So we just step into Marpha र यहाँ आउने बित्तिकै यो beat was playing on. So what is it? उहाँहरू तपाईँहरू चाहिँ लोकल है?
हामी लोकलै हो।
थकाली हो। र यहाँ के हुँदैछ पनि भन्नु
के हुन्छ भने हाम्रो फागुन भन्नाले तल चाहिँ होली मात्रै रङ खेल्छ, हाम्रो त्यो होली भन्ने रङ हुँदैन। हामी 6 दिन चाहिँ पुरै मजाले इन्जोय गरेर खाएर अनि हामी तिर हुन्छ थाहा छ नि त, धनु हान्छ नि त, आर्चरी हान्छ नि त, हाम्रो लास्ट दिन हो।
हजुर। हो।
तर अब बेलुका तपाईँहरू आउनुहोस्, हाम्रो फेरि कोट घर भन्छ कि, पहिला पञ्चायत घर भन्थ्यो, कोट घर भन्थ्यो कि।
ए, ओके।
त्यो हाम्रो राँके हुन्छ, राँको तल राँके जुलुस भन्छ नि त।
हो।
हाम्रो राँको चाहिँ बेलुका तपाईँहरू आउनुहोस्, हामी गीत गाउँछ, आउनु थकाली भाषामा।
ए, okay. So there is a competition, हेर्दै गर्नु होला। The whole village is gathered here and right now यहाँ के भइरहेछ भन्दाखेरि this is a festival. उहाँहरूको चाहिँ फागु पूर्णिमामा हुने फेस्टिभल रहेछ, जहाँ चाहिँ यो जुन आगोको बाँसहरू अघिदेखि कुदिरहेको थियो, चारवटा डाइरेक्सनबाट आएर they just drop over this point and यहाँ चाहिँ सबैजना भेला भएर डान्सहरू के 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 कल्चरल इभेन्ट्सहरू हुँदै रहेछ। So this is a culture over here Marpha भिलेजको। Everybody has their own culture and yeah, this is शेरचनहरूको सबैको रहेछ। अब कतैबाट आउनु बाँकी छ कि? So now let's ask with the locals, what is this and what is this festival all about? तपाईँको आजको यो के भइरहेछ त्यसको बारेमा भनिदिनु न तपाईँ।
यो हाम्रो परेला 12 महिनामा एकचोटि परेला भनेर फागुन पूर्णिमा हामी बसी मनाउँछ। फागुन पूर्णिमा 7 दिन मनाउँछ हामी। 7 दिनमा आज अन्तिम हो।
फागुन पूर्णिमाको तराई होली हाम्रो पार होलीबाट सुरु हुन्छ। हामी चाहिँ यहाँ अब फोरम हो भने भाले र पोथी भने जस्तो टिम छुट्याउँछ हाम्रो बाजेहरू पुर्खाहरूबाट। त्यहाँबाट टिम हेरेर हामी छुट्याएको हुन्छ। त्यहाँबाट हामी 7-6 दिनसम्म खेल्छ हामी तारा।
हजुर।
तारा हाम्रो अब तिर आर्चरी भनौँ न, लोकल आर्चरी खेल्छ। लास्ट दिनमा चाहिँ हाम्रो यहाँ फोरम हो भाले र पोथीको रागो भनेर हाम्रो तपाईँहरूको तलको ग्रह दशा फाले जस्तो।
हजुर।
त्यो आगो बोकेर अब हाम्रो गाउँको आगो बोकेर चारवटा आगो, ठुलो आगो एउटा हुन्छ।
कुद्नुभयो, सबैजना आगो बोकेर कुद्नु हजुर, अब चारवटा आगो कुदिसकेपछि चाहिँ
चारवटा आगोपछि अब जसको एउटाको फोको लास्ट, एउटाको फर्स्ट हुन्छ।
हजुर।
गाउँको अन्तिम र पुच्छरमा हुन्छ।
हजुर।
त्यसमा जसले अब भागेर बोकेर देख्नु भयो नि तपाईँले, बोकेर अब जसले अब बोकेर फर्स्टमा यहाँ ल्यायो, ऊ चाहिँ अब फर्स्ट भयो जस्तो।
हजुर, अघि त्यो, कुदेको। ए।
फर्स्ट भयो भने चाहिँ हाम्रो ग्रह दशा आज हाम्रो दौराहरू बोकेर घरको दौराहरू हाम्रो यहाँ तपाईँले कल्चर देख्नु भयो नि, माथि थारामा हाम्रो छतमा दौरा बोकेर आएको हुन्छ। त्यो दौरा अब काठ बोकेर हाम्रो ग्रह दशा फाले जस्तो गरेर हाम्रो ग्रह दशा फाले जस्तो कुरा।
म राम्रो दिनमा आइपुगेको रहेछु।
तपाईँ धेरै भाग्यमानी दिनमा तपाईँ अगाडिको खिच्नु भएन है?
खिचेको छ भाइले।
हाम्रो तलतिर त्यो तबला बजेर गीत गाएको हुन्छ, थकाली कल्चर हो हाम्रो।
Thank you, thank you so much.
Thank you.
I got a welcome from the community. अब भित्र के हुँदैछ, कसो हुँदैछ? हो, thank you. जुत्ता खोल्नु पर्छ?
पर्दैन, पर्दैन।
ल, यहाँ राख्छु ल।
ल, यसो ल, आमाहरूको बारेमा यसो हेर्नु।
नमस्ते, नमस्ते। मार्फा गाउँको one of the oldest people कम्युनिटीको सबैजना यहाँ भएर चाहिँ भेला हुनुभएको रहेछ। You can ask few questions to them, कस्तो के हो यो फेस्टिभल र कल्चरको बारेमा। म यहाँ बस्छु है। र आमा नमस्ते।
नमस्ते।
हजुरको नाम चाहिँ?
मेरो नाम पुष्प कुमारी हिराचल।
ए ओके। सो आज तपाईँहरूको के हुँदैछ यो गाउँमा चाहिँ?
ए, यो हाम्रो फागुन पूर्णिमाको दिनदेखि 6 दिनसम्म हामी चाड मान्छ।
हजुर।
हामी दसैँ मान्दैन, थकाली हो हाम्रो मार्फाको।
हजुर हजुर।
हिन्दू पनि मान्दैन, हामी बुद्ध मान्ने हो, बुद्ध धर्म मान्ने।
हजुर।
अनि यो के अरे 6 दिनसम्म हामी तारा खेल्ने, आमाहरूले छोरा मान्छेहरू ताराहरू खेल्ने, अनि स्वागत गर्ने।
हजुर।
अनि आज सबै सिद्धिने दिन हो।
ए।
अनि यो फालेपछि हाम्रो गाउँको गरा फाल्ने जस्तो।
ए ओके।
हाम्रो 6 दिनसम्मको चाड हो यो।
कल्चरमा जुन तपाईँहरूको दसैँ भने जस्तो तिहार भने तपाईँहरूकोमा चाहिँ
हिन्दूहरू दसैँ भन्ने भयो, हामी दसैँ मान्दैन।
ए बुद्धिज्म।
हामी त यो बुद्धिज्म, हामी त सब
तर भगवान् त एउटै हो जस्तो लाग्छ है मलाई चाहिँ।
एउटा आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो कल्चर हो।
कल्चर हो होइन? हजुर,
धर्म त तपाईँको नराम्रो हाम्रो राम्रो भन्नु मिल्दैन, सबै एउटै हो।
हुँदैन। म आमाहरूलाई मैले चाहिँ कस्तो फिल गरेँ भन्दाखेरि म के भन्छ गुरुद्वारा पनि गएँ होइन, चर्च पनि जान्छु, मन्दिर पनि जान्छु, मस्जिद पनि जान्छु, अनि गुम्बा पनि जान्छु क्या।
ए
I follow एउटै हो।
एउटा हो नि त। हामी पनि जान्छु नि त, हामी पनि इन्डिया घुम्न जान्छ, सबै ठाउँमै जान्छ नि त।
हो त्यही। तर हाम्रो यो ठाउँ कस्तो डाइभर्सिफाइड छ क्या नेपालमा। जस्तो मैले एउटा धर्म फलो गर्छु र मेरो कल्चर डिफ्रेन्ट छ, हजुरहरूको कल्चर डिफ्रेन्ट छ, त्यो भएर पनि like very rich in diversity भन्छ क्या कल्चरमा चाहिँ हाम्रो देश
आफ्नो आफ्नोको हुन्छ, के अरे जातको, गुरुङको अर्कै हुन्छ, बाहुनको अर्कै हुन्छ।
हो। हो, तर आज तपाईँहरूसँग आएर या सो आज यहाँ आएर तपाईँहरूसँग यस्तो गर्नु भेट्नु पाउँदा, यो कल्चर हेर्नु पाउँदा धेरै धेरै खुसी लाग्यो।
हामी थकाली हो।
Thank you so much.
अब हामी 6 दिन ठ्याक्कै भयो, आज सिद्धि।
So तपाईँ त मार्फा एक्सप्लोर गर्नु आउनु भएको थियो, you got plus point to watch this culture. उहाँहरूको कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। मैले त फर्स्ट टाइम पनि ट्राभल गरेको, मैले फ्यामिलीसँग आएको अनि एकदम रमाइलो लाग्यो। फर्स्ट टाइम देखेको पनि हो यो, होइन, एकदम रमाइलो।
सो which लाइक तपाईँ कुन कास्ट हो भन्नु मिल्छ?
म चाहिँ गिरी हो, मेरो मामा घर चाहिँ नेवार हो प्रधान।
ए, हामी नेवारै परेछौँ। तर तपाईँहरूले did you get the point like यो चाहिँ खासमा थकालीहरूको चाहिँ एकदम महान हाम्रो दसैँ जस्तो उहाँहरूको रहेछ क्या यो खासमा।
हजुर, मैले पनि भर्खर एक्सप्लोर गरेर थाहा पाएँ के रहेछ भनेर।
हजुर,
होली खै के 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 भन्दै हुनुहुन्थ्यो, त्यही हो।
एन्ड तपाईँ मलाई फिल भएको कुरा चाहिँ हाम्रो कन्ट्री कति डाइभर्सिफाइड छ है, different culture, so everybody has their own culture.
हजुर, एकदमै।
तपाईँको कल्चर डिफ्रेन्ट होला, मेरो डिफ्रेन्ट होला, उहाँहरूको डिफ्रेन्ट छ।
हजुर हजुर,
तर यो कल्चरमा एउटा चाहिँ के छ भने वेलकमिङनेस क्या, सबैजनालाई आउनुहोस् गर्नुहोस् भन्दाखेरि चाहिँ कति खुसी लाग्दो रहेछ।
एकदमै। हजुर हजुर, हो,
I hope तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला।
एकदमै धेरै, एकदमै धेरै वर्थ भयो यहाँ आउनुलाई पनि। प्लस फ्यामिली टाइम पनि एकदमै राम्रो स्पेन्ड भइरहेछ अनि एट the same time यो जुन फर्स्ट टाइम देखेको भएर चाहिँ एकदमै राम्रो फिल भइरहेछ।
मार्फाको सबसे दामी के लाग्यो?
मार्फाको सबसे दामी यही लाग्यो होइन दाइ। अब आज आउँदा चाहिँ मैले अब यो थकालीहरूको चाहिँ महान चाडपर्व रहेछ फागु होली भन्ने, 6 दिनसम्म चल्दो रहेछ, त्यो चाहिँ बेस्ट लाग्यो।
हजुर, सो कहाँसम्म आउँछु जाने प्लान छ तिम्रो? जस्ट मार्फा हो कि गनको मुक्तिनाथ हो कि अप्पर मुस्ताङ हो कि वे कोरोला नाका?
अप्पर मुस्ताङै जाने। हजुर हजुर,
तिमी कहाँ हो, घर कता हो तिम्रो?
मेरो विराटनगर।
ब्रो पूर्वको रहेछ। र I just ask you one question, पूर्वबाट जोइनिङ हुने चाइनासँग बोर्डर कुन हो?
पूर्वबाट जोइनिङ कुन चाहिँ होला दाइ? अब पूर्वबाट भनेको हाम्रो ताप्लेजुङतिर चाहिँ होला नि दाइ।
ताप्लेजुङबाट पनि छ एउटा, अर्को एउटा बोर्डर पनि छ।
हजुर
ताप्लेजुङबाट ओलोङचुङ गोला हुन्छ पूर्वबाट उयो गर्दाखेरि, अनि अर्को पनि छ हाम्रो पूर्व सङ्खुवासभाबाट जान्छ, you know किमा थान्का सुनेको?
हजुर हजुर, अब त्यो हजुर सुनेको किमा थाम्का।
अनि why not like तिमी किमा थान्का गयौ, तिमी यता आयौ होइन?
गएको छैन, स्योर जान्छ। हजुर,
वाइ पूर्व एक्सप्लोर गर्नु पऱ्यो नि त पहिला।
अब पूर्व अब स्योर, अब यहाँ पछि पूर्व नै।
So what I say is like हामी पूर्वको मान्छेहरू, I'm just trying to tell you word भन्दाखेरि एन्ड the audience also, पूर्व is to beautiful.
हजुर, यस,
म भर्खर ओलोङचुङ गोला गएँ, म किमा थान्का साइड पनि पुगेको छैन, तर म हाफ the way 80% बाटो पुगेँ क्या।
हजुर हजुर,
सेम यस्तै छ क्या, योभन्दा नि खतरा छ क्या, र एडभेन्चर छ। You must go है ब्रो,
इस्टर्न नेपाल त घुम्ने मेरो उतो नै छ।
घुम्नै पर्यो, तिमी पूर्वेली हो नि त। सो या जस्ट तपाईँहरू पनि आउनुहोस्, पूर्व नेपाल पनि घुम्नुहोस्।
स्योर स्योर दाइ।
लाइक मुस्ताङ मैले योपालि फिल गरेको कुरा, मुस्ताङ is like adventure भन्दाखेरि पनि पिस अफ केक भएको छ क्या।
हजुर हजुर,
It's very accessible, it's very easy. तर हाम्रो पूर्वमा त्यही ठाउँ तिमीले चाइना बोर्डर पुग्नु पऱ्यो भने it's the real adventure what you'll get.
Yes, sure.
ल thank you bro, nice to meet you. What's your name?
Arpit Kumar.
Thank you. So this is the end of the day. We explored the culture. We came to Mustang. यत्तिकै आएको थिएँ क्या But there was a call sign, like मलाई कुनै ठाउँमा आउनुलाई एकदम पुल गर्नुपर्छ क्या। And the vibe was pulling र मार्फा वाज the destination क्या। म अघिदेखि भन्दै थिएँ, कथाले कहाँ लान्छ, कथाले यही मार्फा भिलेजको थकालीहरूको जुन यो महान फेस्टिभल छ त्यसमा एक्सप्लोर गर्नुलाई रहेछ लेखेको। त्यही भएर I am here, I did it, I am exploring. मलाई यति डाइभर्सिफाइड छ हाम्रो कन्ट्रीको कल्चरहरू। अस्ति शेर्पाहरूकोमा गरेँ, त्यसपछि आज थकालीहरूकोमा गरेँ, and I hope I get to explore more. तपाईँहरू पनि एक्सप्लोर गर्नुहोस्, भिजिट गर्नुहोस् नेपाल र do visit East Nepal also. Thanks for watching.
भोलि बिहान त उता हुन्छ नि।
के?
आज।